www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
आज मलाई बोका हुनु मन लाग्यो, तर एउटा ढुक्क के भन्दैन, यहाँ आएको बोका चाहिँ फर्केर जान पाउँछ। बोका राख्ने ठाउँमा बसेर म खुल्ला केबल कारमा बसेर आएँ।
फिल्मी कुरा टिभी हेरिरहनुभएका सबै सबै दर्शकमा हार्दिक स्वागत छ। म हुँ श्याम हरि शिवभक्ति। अहिले म चन्द्रागिरी जाँदैछु केबलकार चढेर र खास गरी चन्द्रागिरी हिल्सको प्रवर्धनका निमित्त 1 मिनट लामो बनेको विज्ञापनको आज त्यहाँ प्रदर्शनी हुँदैछ। उक्त कार्यक्रममा वरिष्ठ कलाकार हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, दीपकराज गिरी, दिपाश्री निरौला लगायतका व्यक्तित्व पनि उपस्थिति रहने कार्यक्रम रहेको छ र उहाँहरू ब्रान्ड एम्बेसडरको रूपमा नियुक्त हुनुभएको छ। आवाजको दुनियाँको साथी दिनेश डिसीले 1 मिनट लामो निर्देशन गर्नुभएको त्यो एड कस्तो बनेको छ त्यो त हामी वहीँ पुगेर हेर्नेछौँ। तर यो केबल कारबाट चन्द्रागिरी गइरहँदाखेरि यो आकाशमाथि रहेर बोल्दाको आनन्द दर्शकसँग साट्न मन लाग्यो। पत्रकारको टोली नै छ, विभिन्न पत्रकारहरू हुनुहुन्छ, विभिन्न सञ्चार माध्यमबाट पाल्नु भएको र यो समग्र पर्यटनलाई केन्द्रित गरेर चन्द्रागिरीको जुन निर्माण गरिएको छ, माथि भालेश्वर मन्दिर रहेको छ। त्यहाँ चाहिँ भालेश्वर मन्दिरमा धेरै दर्शनार्थीको भिड लाग्ने कुरा यहाँलाई अवगत नै छ र यो भिडियो तपाईँ अन्त्यसम्म हेर्नुहोला। के कस्तो भित्र कार्यक्रम हुन्छ त्यो पनि हामी तपाईँलाई क्रमिक रूपमा देखाउने नै छौँ।
यहाँहरू सबैलाई मेरो हृदयदेखि अभिवादन छ र मेरो स्वर पनि सुकेको छ आज। एम्बेसडर हुने कुरा चाहिँ नेपालमा ठुलै कुरा हुन्छ। हेर्नुहोस्, यो पोलिटिकल पार्टीहरूले एम्बेसडर कसलाई बनाउने भनेर टाउको फराफर हुन्छ होइन। अनि त्यसपछि फलानु देशको एम्बेसडर फलानुलाई बनाउने, फलानुलाई बनाउने भनेर दल दलको धेरै झगडा पनि हुन्छ। तर हामी कति भाग्यमानी छौँ, हामी त खुरुखुरु एम्बेसडर हुनु पाइरहेछौँ। हामीले कसैलाई सोर्स पनि लाउनु जानु पर्दैन, फोर्स पनि लाउनु पर्दैन। चन्द्रागिरी हिल्सको पनि हामी ब्रान्ड एम्बेसडर हुनु पाएका छौँ र चन्द्रागिरी भनेको काठमाडौँको टोपी जस्तो लाग्छ मलाई, असाध्यै राम्रो शिर जस्तो लाग्छ काठमाडौँको। र जति धेरै उच्च पहाड छ त्यति नै धेरै उच्च यहाँबाट देख्ने श्रृङ्खलाहरू देख्न पाइन्छ। र यति गर्विलो संस्थामा हामी आज आबद्ध हुन पाएकोमा विशेष गरिकन दिनेश डिसी भाइले हामीलाई यो प्रस्ताव ल्याउनु भयो, उहाँलाई हृदयदेखि धेरै धेरै धन्यवाद। र अघि दिपा बहिनीले भन्नुभएको थियो कि 15 गते भन्ने टेली चलचित्रमा मैले त बिर्सी पनि सकेको थिएँ, थाहा पनि थिएन मलाई। अनि दाइ मैले पछाडि कोरसमा डान्स गरेको थिएँ नि दाइहरूको 15 गते सैथरी बाजा एउटै ताल भन्ने गीतमा उहाँले गर्नुभएको रहेछ, मलाई त याद पनि थिएन। तर आज मलाई गर्व लागेको छ दिपाश्री निरौला नेपाली रङ्गमञ्च र नेपाली चलचित्रको क्षेत्रको एउटा उहाँले निर्देशन गर्नुभएको चलचित्रले नेपाली चलचित्र मात्र होइन, हिन्दी चलचित्रलाई पनि जितेर त्यति धेरै ठुलो व्यापार र सफलता उहाँले पाउनु भएको छ र मलाई गर्व लागेको छ। तपाईँ हाम्रो चलचित्रमा सानो कोरसमा काम गर्नुभएको रहेछ। अब तपाईँले बनाउने चलचित्रमा, तपाईँले निर्देशन गर्ने चलचित्रमा म सानो कोरसमा काम गर्छु। र दीपकराज गिरी अहिले जल्दो बल्दो भाइ हुनुहुन्छ र हामी धेरै वर्ष मदन दाइ र मैले सहकार्य गऱ्यौँ। 37 वर्ष त कम्प्लिट भइसक्यो। अब हामीले हाम्रो पछिल्ला पुस्ताको औँला समातेर हिँड्न पर्ने बेला भएको छ र पहिले हामीले जे जति गर्ने कोसिस गऱ्यौँ र अब हामीले नयाँ पुस्ताको विशेष गरिकन दीपक राज गिरी अरू हास्य व्यङ्ग्य क्षेत्रका साथीहरूसँग हामीले हात समातेर, हामीले औँला समातेर हिँड्नुपर्छ उहाँहरूको, किनभने उहाँहरू अहिले यो क्षेत्रको जल्दो बल्दो कलाकार हुनुहुन्छ र उहाँहरूले पनि हामीसँगै अभिनय गर्न आउनुभयो र हामीलाई गर्व लागेको छ। र यो चन्द्रागिरी हिलको राजनीतिक महत्त्व त छँदैछ, नेपाल एकीकरण भयो। आज हामी सबैजना नेपाली गर्वका साथ हामी नेपाली भन्न पाउँदछौँ र त्यो नेपालको एकीकरण भएको यो ऐतिहासिक ठाउँ हो र यसमा हामीले हाम्रा पुर्खा पृथ्वीनारायण शाहलाई हामीले सम्झिनुपर्छ, उहाँलाई हामीले आदर गर्नुपर्दछ र त्यस्ता महापुरुषको चाहिँ नेपाल एकीकरण गर्नुभएको, विजय गर्नुभएको ठाउँमा उहाँको शालिग पनि अनावरण गरिएको छ र त्यसै पनि यो राजनीतिक हिसाबले अत्यन्त महत्त्वपूर्ण ठाउँ छ र धार्मिक हिसाबले पनि हामीले यो भालेश्वर भनेको मैले निधार जुन निधारलाई भालेश्वर भनिन्छ, निधार भनेको भाग्य हो। यहाँ सतीदेवीको भाग्य छोडेको ठाउँ छ र सतीदेवीको भाग्य हामी नेपालीहरूले त्यसलाई हाम्रो भाग्य बनाउनु पर्दछ र नेपालको आर्थिक क्षेत्रमा सबैभन्दा ठुलो सम्भावना भएको क्षेत्र भनेको जलविद्युत र पर्यटन क्षेत्र नै हो र यो पर्यटकीय क्षेत्रमा आज चन्द्रागिरी हिल नेपालको एउटा गौरव संस्था भएर उभिएको छ। किनभनेदेखि हामी विदेशतिर जान्छौँ, धेरैवटा देशहरूमा जान्छौँ र प्रकृतिले नदिएको ठाउँमा पनि प्रकृतिलाई जितेर उनीहरूले यति राम्रो कल्पनामा यति मानव निर्मित कुराहरू बनाउँछन् र हामीलाई त प्रकृतिले दिएको छ। त्यस कारणले हाम्रो देशको सम्भावना भनेकै टुरिज्म हो र टुरिज्मको लागि यो चन्द्रागिरी हिल जस्तो काठमाडौँमा एउटा गर्व गर्ने ठाउँ खडा भएको छ र सबै नेपालीको लागि गर्व गर्ने ठाउँ बनाएको छ र यो संस्थासँग हामी आबद्ध हुन पाएका छौँ। र अघि मिनबहादुर गुरुङजीको पनि कुरा भयो। मैले सानोमा तपाईँलाई देखेँ, म पनि सानै थिएँ, तपाईँको टङ्गालमा एउटा सानो पसल थियो, टङ्गाल भाटभटेनी जुन ठाउँमा अहिले छ त्यो ठाउँमा सानो पसल थियो। त्यहाँ एउटा अझ त्योभन्दा पहिले एउटा ट्याक्सीको, नेपालमा पहिलो ट्याक्सीको एउटा ग्यारेज थियो त्यहाँ त्यो, र त्यो ठाउँमा नेपालको पहिलो ग्यारेज ट्याक्सीको ग्यारेज थियो र उहाँले एउटा सानो पसल त्यहाँ स्थापित गर्नुभएको थियो, मैले देखिरहेको थिएँ। र हेर्दा हेर्दै आज नेपालको एउटा गौरव गर्ने व्यक्ति र हजारौँ मान्छेलाई रोजगारी दिने एउटा संस्था उहाँले बनाउन सक्नुभएको छ। त्यस्तै चन्द्र ढकालजी पनि मैले देख्दा देख्दै उहाँले चाहिँ एउटा नयाँ किसिमको व्यापार व्यवसाय गरेर आज हजारौँ नेपालीलाई, अझ विदेशमा बस्ने नेपालीलाई सुद्धा सुलभ हुने तरिकाले एउटा व्यापार व्यवसायमा एउटा गर्विलो नाम बनाउनु भएको छ र उहाँहरू जस्तो सँग सहकार्य गरेर यो चन्द्रागिरी हिल आज स्थापना भएको छ र यो संस्थामा हामी आबद्ध हुन पाएका छौँ र हामीलाई पनि भालेश्वर महादेवको आशीर्वाद लागोस्, अझ नेपालले प्रगति गर्न सकोस्, नेपालको उन्नति होस्, नेपालको राजनीतिक स्थिरता भयो भनेदेखि यो चन्द्रागिरी हिल जस्ता अनगिन्ती चाहिँ पर्यटकीय स्थलहरू नेपालमा बनाउनु पर्दछ र नेपाललाई गौरव गर्ने ठाउँ भनेको यस्तै ठाउँ हो। र आज जुन हामीले एउटा व्यापारिक सन्देश यहाँ देखायौँ र त्यो दिनमा असाध्यै धेरै बादल लागेको थियो, हुस्सुले छोपेको थियो, कसरी हामीले राम्रो सिन खिच्न सकौँला र कसरी हाम्रो राम्रो विज्ञापन हामीले बनाउन सकौँला भन्ने हामीलाई पिर लागेको थियो। तर दिनेश टिसीले असाध्यै धेरै मेहनत गरेर असाध्यै राम्रो, मलाई त लाग्छ यो एक मिनटको सिनेमा हेरेको जस्तो लाग्यो, यो छक्का पन्जा हेरेको जस्तो लाग्यो मलाई। राम्रो राम्रो विज्ञापन बनाउनु भयो र विज्ञापनमा सबैलाई सुहाएको छ। अघि मदन दाईले भन्नुभयो मलाई असाध्यै सुहाएको छ भनेर। मदन दाईले मैले आजकल जात साट्न थालेको छौँ। पहिले त्यो प्रस्ताव मलाई आएको थियो, मदन दाईले खेल्ने त्यो ब्राह्मणको रोल मलाई आएको थियो र म मदन दाईलाई ब्राह्मण बनाउन चाहन्छु, म आफू नेवार हुन चाहन्छु। अनि हामीले नेवार बहादुर र बाहुन बहादुर भन्ने प्रहसन पनि हामीले बनाएर धेरैपल्ट धेरैवटा सो देखाइसक्यौँ। त्यसमा मैले बाहुन मदन दाईलाई अफर गरेको थिएँ र मदन दाईले मलाई नेवारको रोल अफर गर्नुभएको थियो। त्यसैले हामीले जात साटेर खेल्न थालेका छौँ। त्यसैले अघि आदरणीय हेमजीले चाहिँ हरिवंश श्रेष्ठ पनि भन्नुभयो, मदन कृष्ण आचार्य पनि भन्नुभयो होइन। त्यो वास्तवमा हामीले चाहेको त्यही हो, त्यो मिस्टेक होइन, त्यो करेक्ट हो। र सबै जात जाति भाषा भाषी मिलेर नै नेपाल अगाडि बढ्न सक्दछ र हामी नेपाल भनेकै सबै विविधतामा एकता भएको हाम्रो देश हो र यो देशमा जन्मिन पाएकोमा कतिपय मान्छेले भन्छन् तपाईँहरू नेपालभन्दा अरू देशमा जन्मिनु भएको भए के हुन्थ्यो, कस्तो हुनुहुन्थ्यो भनेर सोध्नुहुन्छ। एकचोटि मलाई असाध्यै गिल्टी फिल पनि भयो, किनभनेदेखि मलाई नेपालमा जन्मिन पाएकोमा मलाई असाध्यै नै गर्व छ। म फेरि पनि अर्को कुनै जन्म हुँदो रहेछ भनेदेखि म फेरि जन्मिन पऱ्यो भनेदेखि मलाई कुनै पनि अहिले भएका विकास चरम विकासको चरम युग भोगिसकेका देशमा भन्दा फेरि पनि नेपालमै जन्मिन पाऊँ र नेपाललाई त्योभन्दा राम्रो देश बनाउन पाऊँ। मलाई नेपाली भएकोमा गर्व लाग्छ र नेपाली कला संस्कृति भाषा भेषप्रति हामीले गर्व गर्छौँ र त्यस्तै दृश्यहरू यो चन्द्रागिरी हिलमा पनि देख्न पाइन्छ। र आजको दिनमा म आजको दिनलाई सफल भएको ठान्दछु, किनभनेदेखि हामीले आज भालेश्वर महादेवको पनि दर्शन गर्न पायौँ। मनोकामना माताको दर्शन गर्न जाँदाखेरि हामीले केबुल कारभित्र बसेर जान्थ्यौँ र त्यो सामान राख्ने ठाउँमा बोका राखेर लैजान्थ्यौँ। आज मलाई बोका हुनु मन लाग्यो, तर एउटा ढुक्क के भन्दैन, यहाँ आएको बोका चाहिँ फर्केर जान पाउँछ र सामान राख्ने र बोका राख्ने ठाउँमा बसेर म खुल्ला केबुल कारमा बसेर आएँ, कभर्ड केबुल कारमा होइन। तर त्यहाँ बस्दाखेरि पनि मलाई असाध्यै रमाइलो लाग्यो। चितुवा देखिन्छ कि भनेर हेरेँ, तर एउटा पुच्छर देखेर जस्तो लाग्यो, हो कि होइन, सायद चितुवा म देखेर लुकेको जस्तो लाग्छ मलाई। र यो हिसाबमा मैले वन जङ्गलको पनि संरक्षण एक किसिमले भएको जस्तो लाग्यो, किनभनेदेखि जुन केबुल कारको ट्र्याक बनेको छ त्यो केबुल कारको ट्र्याकमा चाहिँ उहाँहरूले मुनतिर रुख काट्नु त परिहाल्यो, तर रुखको ठाउँमा निगालो रोप्नु भएको रहेछ र निगालो भनेको चाहिँ मृगको असाध्यै मिठो लाग्ने लन्च हो, ब्रेकफास्ट हो, डिनर त खाँदैन होला सायद अँध्यारोमा। र त्यहाँ मृगहरू चरेको पनि फाटोफुटो रूपमा देख्नु पाइँदो रहेछ। र वन जङ्गलको पनि संरक्षण अझ होस्, अझ राम्रो होस्। र आइएमई ग्रुपले जस्तो दीपकराज गिरी भाइ र दिपाश्री निरौला बहिनीलाई 16 वर्षदेखि उहाँहरूले आइएमई ग्रुपमा राख्नु भएको छ परिवार बनाएर। एउटा दुईवटा व्यापारिक संस्थाहरू अलिकति अलिकति मतलबी पनि हुन्छन्। पहिले चाहिँ आफ्नो प्रडक्ट चलाउनको लागि ए खुट्टा ढौला जसरी तपाईँले खेलिदिनु पऱ्यो, तपाईँहरू भनेको यस्तो महान हो भन्छन् र एक वर्ष दुई वर्ष खेलिसकेपछि अनि पैसा घटाइदिनु पऱ्यो, अनि यो मान्छे हट्दै पनि हुन्थ्यो भन्ने त्यस्ता किसिमका स्वार्थी संस्थाहरू पनि छन्। त्यस कारणले उहाँहरूले यत्रो वर्षसम्म दिपाश्री निरौला दीपकराज गिरी भाइलाई माया गर्नुभयो। उहाँहरूले गर्दाखेरि आइएमई ग्रुपलाई फाइदा भएको छ, आइएमई ग्रुपले गर्दाखेरि दीपकराज दिपा बहिनीहरूलाई पनि फाइदा भएको छ। त्यसैले त्यसको मतलब मलाई हामीलाई सधैँ यो चन्द्रागिरी हिलमा राखी छोड्नुहोस् भन्न खोजेको होइन, तर हामी जतिसम्म यो संस्थामा आबद्ध हुन्छौँ र नभए पनि यो संस्थाको उन्नति प्रगति त्यति नै मात्रामा बढ्दै जाओस् र नेपालले सबै नेपालीले गर्व गर्ने ठाउँ बनेको छ, अझ गर्व गरौँ। र आज दुई शब्द बोल्ने मौका पाएँ, धेरै धेरै आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
www.filmykura.com। फिल्मी कुरा मनोरञ्जन पुरा।